देश केवल निश्चित भूगोलको सीमाभित्र सीमित छैन। देश भनेको भावना, पहिचान र आत्मीयताको जीवित अभिव्यक्ति हो। आज करिब 80 लाख नेपाली विश्वभर छरिएर बसिरहेका छन्। भौतिक रूपमा टाढा भए पनि उनीहरूको हृदय सदैव मातृभूमिप्रति समर्पित छ। केही गरौँ, मिलेर समृद्ध मुलुक बनाऊ भन्ने भाव विदेशमा रहेका प्रत्येक नेपालीको मनमा जीवित छ। नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रसहित गैर आवासीय नेपाली सङ्घ एनआरएनए स्थापना भयो। सन् 2003मा लन्डनमा सम्पन्न भेलापछि काठमाडौँमा पहिलो विश्व सम्मेलन आयोजना भई सङ्घको स्थापना भयो। नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा विधिवत दर्ता भई आज एनआरएनए विश्वव्यापी सञ्जालका रूपमा स्थापित छ। स्थापनाको 23 वर्षमा एनआरएनएले विश्वभर 1 लाखभन्दा बढी नेपालीलाई सङ्गठित गरेको छ। कुनै पनि सङ्गठनको शक्ति केवल संरचनामा होइन, हृदयमा हुन्छ। जेनजी आन्दोलनपछि नष्ट भएका भौतिक संरचनाको पुनर्निर्माण र समृद्धिको यात्रामा प्रवासी नेपालीबीच एकताको आवश्यकता अझ बढी महसुस भयो। विश्वभर फैलिएका नेपालीहरूको साझा प्रतिबद्धता, सहकार्य र आपसी विश्वासले सङ्घमा भद्र सहमति जुटायो। सङ्घले 4 वर्ष लामो सङ्क्रमणकाल पार गर्दै औपचारिक रूपमा एकता स्थापना गर्यो। 4 वर्ष लामो सङ्क्रमणले कतिपयलाई सङ्घ आफ्नो मूल एजेन्डा र उद्देश्यबाट विचलित भएको हो कि भन्ने अनुभूति गरायो। एकता भनेको केवल एउटै मञ्चमा उभिनु मात्र होइन, विगतका तिक्तता भुल्ने साहस, असहमतिका बीच सम्मान राख्ने संस्कार र भविष्यका लागि हातेमालो गर्ने दृढ प्रतिबद्धता हो। यही कुरालाई मनन गर्दै देश बनाउने हो भने पहिले हामी मिल्नुपर्छ, हामी मिले मात्र देश समृद्ध हुन्छ भन्ने चेतनाले सङ्घभित्र पनि आत्मबोध गरायो। यही विश्वासका साथ मतभेदलाई पछाडि छोड्दै एकताको नयाँ अध्याय सुरु भयो।
संसारभरि रहनुभएका गैरआवासीय नेपालीहरूले 12औं अन्तर्राष्ट्रिय सम्मेलन र विश्व सम्मेलनबाट धेरै ठुलो अपेक्षा र आशा राखेका छन्। 4 वर्षसम्म गैरआवासीय नेपाली सङ्घको निर्वाचनको विवादको कारणले गर्दाखेरि दुईवटा फरक फरक समूहमा विभाजित भएर भइरहेको थियो र यसले गर्दाखेरि हाम्रा मुख्य एजेन्डाहरू कमजोर भइरहेको थियो। 30 नोभेम्बर 2025मा अध्यक्ष महेश कुमार श्रेष्ठ र म हाम्रो बिचमा जुन सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि एउटा बृहत एकताको सहमति भयो, त्यो एकता पश्चात 92 देशहरूमा सबै राष्ट्रिय समन्वय समिति पनि एकता हुने लाइनमा हुनुहुन्छ र हामी अहिले बृहत एकताको महाधिवेशन समापन गराउन गइरहेको छौँ र यो महाधिवेशनले गैरआवासीय नेपाली सङ्घको पुनर्जन्म भएको छ भन्दा पनि फरक पर्दैन।
यो असाध्यै अप्ठ्यारो परिस्थितिमा अहिले महाधिवेशन हुन गइरहेको छ र यो महाधिवेशनले विगत 4 वर्षदेखि जुन समस्या थियो, संस्थामा जुन हामीले विभाजन भोग्नु पर्यो, समस्याहरू भोग्नु पर्यो, ती सबै तिक्तताहरू समस्याहरूलाई समाधान गरेर गैरआवासीय नेपाली सङ्घलाई एक ढिक्काबद्ध बनाउने प्रयत्न यो महाधिवेशनले अवश्य गर्नेछ। यो महाधिवेशन पश्चात हामीले अब आउने कमिटीले विधानमा पनि संशोधन गर्नेछौँ। विशेष गरेर अहिलेसम्मको विवाद भनेको हाम्रो डेलिगेट सिस्टममा विवाद थियो, त्यसै गरी हाम्रो निर्वाचन प्रणालीमा विवाद थियो। यी सबै कुराहरूलाई हामीले विगतका अनुभवबाट हामीले थाहा पायौँ हाम्रो समस्या कहाँनिर छ भन्ने। अब ती समस्याहरू समाधान गर्ने हाम्रो लक्ष्य पनि छ। यो अहिलेको यो 12औं महाधिवेशनले पनि त्यसमा एउटा एक किसिमको सहमति अवश्य प्रदान गर्नेछ।
जेनजी आन्दोलनपछि नेपालमा पुनर्संरचना र समृद्धिको यात्रामा प्रवासी नेपाली बीच एकताको आवश्यकता अझ बढी महसुस भयो। जेनजी आन्दोलनका क्रममा देशमा धेरै भौतिक क्षति भयो। तीमध्ये प्रहरीका भौतिक संरचनामा भएको क्षति ठूलो थियो। यही कुरालाई मनन गरी सङ्घले विभिन्न प्रहरी कार्यालयको पुनर्निर्माणमा 75 लाख रुपैयाँ सहयोग गर्नुका साथै प्रहरी वृत्त दरबार मार्गलाई 3 लाख बराबरको ब्यारिकेड हस्तान्तरण गरियो। गैर आवासीय नेपाली सङ्घले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान विशेष रूपमा स्मरणीय छ। सङ्घले हस्तान्तरण गरेको 5वटा मोबाइल ब्लड बसले रक्त सञ्चार सेवामा नयाँ सम्भावना थपेको छ। आपतकालीन अवस्थामा रगतको खोजीमा अल्झिनुपर्ने अवस्थाबाट धेरै बिरामीलाई यसले छुटकारा दिएको छ।
त्यस्तै महामारीपछिको चुनौतीलाई मध्यनजर गर्दै सङ्घको पहलमा सेती प्रादेशिक अस्पताल धनगढी, भरतपुर अस्पताल चितवन, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णाली प्रदेश र महाकाली प्रादेशिक अस्पताल सुदूरपश्चिम प्रदेशमा स्थापना गरिएको अक्सिजन प्लान्टले स्वास्थ्य संरचनालाई थप मजबुत बनाउन सघाएको छ। नेपाल सरकारको सहकार्य र गैर आवासीय नेपाली सङ्घको अग्रसरतामा सरकारको 5% र गैर आवासीय नेपालीको 95% लगानी रहने गरी पूर्वाधार क्षेत्रमा लगानी गर्न स्थापित 10 अर्बको नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड मार्फत लगानीका लागि न्यूनतम सीमा हटाउने, विदेशी लगानी स्वीकृत सहज बनाउने, नयाँ क्षेत्रमा अनुमति दिने र नाफा विदेश पठाउन छुट दिने लगायतका कानुनी सुधारका पहल भएका छन्। त्यस्तै गैर आवासीय नेपाली सङ्घ एनआरएनएको पहलमा उज्बेकिस्तानमा एमबिबिएस अध्ययनका लागि एसिया इन्टरनेसनल युनिभर्सिटीको सहकार्यमा नेपालका दुई विद्यार्थीहरूलाई पूर्ण एमबिबिएस प्रदान गरिएको छ। देशको पूर्वाधार क्षेत्रमा मात्र नभएर मानवीय सहायताको क्षेत्रमा पनि सङ्घले महत्त्वपूर्ण उपस्थिति जनाएको छ। जाजरकोट र रुकुम पश्चिमका विभिन्न स्थानमा 2080 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई तत्काल राहत, औषधि वितरण र मनोसामाजिक परामर्शको व्यवस्थाका लागि सङ्घले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। त्यसैगरी बाढी पहिरो पीडितका लागि राहत परिचालन गर्दै सङ्घले सामाजिक उत्तरदायित्वलाई व्यवहारमै रूपान्तरण गर्यो। सङ्घले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति सबल बनाएको छ। काठमाडौँमा सम्पन्न एनआरएनए डे र वार्षिक साधारण सभा प्रवासी नेपाली नीति निर्माता र लगानीकर्तालाई एउटै मञ्चमा ल्याई लगानी, श्रम अधिकार र प्रवासी नीतिमा नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। जिनेभा लगायतका अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिताले प्रवासी नेपालीका मुद्दा विश्व सामु पुर्याएको छ। साथै एसिया प्रशान्त क्षेत्रीय सम्मेलन, अन्तर्राष्ट्रिय आप्रवासन संवाद, जलवायु परिवर्तन कार्यशाला, आप्रवासी अवस्था छलफल, दोस्रो अन्तर्राष्ट्रिय युवा तथा पिएनओज सम्मेलन, युरोप क्षेत्रीय सम्मेलन लगायतका एनआरएनएको उपस्थिति उल्लेखनीय रह्यो। सन् 2024 अक्टोबर 27-28 मा गैर आवासीय नेपाली दिवस तथा सङ्घको वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरियो। 60 भन्दा बढी देशबाट भौतिक एवं भर्चुअल माध्यमबाट सहभागी प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त साधारण सभाले 13 बुँदे घोषणापत्र जारी गरिएको थियो। सर्वोच्च अदालतको आदेश अनुसार गठित उच्चस्तरीय समितिले 2025 मे 3-4 मा महेश कुमार श्रेष्ठ नेतृत्वको कार्यसमिति चयन गर्यो। त्यस्तै सङ्घले एनआरएनएको अधिकार राष्ट्र समृद्धिको आधार भन्ने नाराका साथ काठमाडौँमा मे 14 मा ग्लोबल कन्क्लेभ 2025 आयोजना गर्यो। कन्क्लेभमा गैर आवासीय नेपाली नागरिकताको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सुनिश्चितता, गैर आवासीय नेपाली ऐन संशोधन, लगानी प्रवर्धन, एनआरएनए लगानी डेभलपमेन्ट फन्डका लागि कानुन निर्माण, पर्यटन प्रवर्धन, सुरक्षित श्रम आप्रवासन, वैदेशिक रोजगार, सामाजिक सुरक्षा, महिला र युवा मुद्दामा व्यापक छलफल गरी 8 बुँदे घोषणापत्र जारी गरिएको थियो। सङ्घका अध्यक्ष तथा प्रतिनिधिमण्डलबाट विभिन्न देशमा भएका भ्रमणले आप्रवासी नेपालीहरूका सवालमा महत्त्वपूर्ण छलफल र उपलब्धि दिएको छ। जहाँ भए पनि नेपाली भन्ने भनाइलाई आत्मसात गर्दै सङ्घले मातृभूमिप्रतिको आफ्नो दायित्वलाई निर्वाह गर्दै आइरहेको छ। 2 वर्षका यी उपलब्धि केवल कामको सूची मात्र होइनन्, यो एउटा यात्राको निरन्तरता पनि हो। सङ्घका प्रत्येक पहलले नेपाली समाजको जीवनमा प्रत्यक्ष असर पुर्याएको छ र प्रत्येक कदमले प्रवासी नेपालीको योगदानलाई देश विकाससँग जोड्ने पुलको काम गरेको छ। एनआरएनए केवल संस्था होइन, पवित्र अभियान हो। आज एनआरएनएको यात्राले देखाएको यो बाटो वास्तवमै गर्विलो र प्रेरणादायी छ।